हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। साथीहरू, फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र यहाँ चाहिँ हामीहरू दिनको खाना बनाउँदैछौँ दिदीहरू म भएर। र यहाँ चाहिँ हामीहरूले चाहिँ यो सेमीको दाल बनाउँदैछु। यो सेमीको दाल चाहिँ माइतबाट मम्मीले दिनुभएको थियो मलाई, म अस्ति माइत जाने बेलामा। अनि चाहिँ त्यही सेमीको दाल भिजाएर राखेको थिएँ हिजो राति। अनि त्यही चाहिँ दिदीले अहिले चाहिँ बनाउनु भएको छ, बसालिदिनु भएको छ, दाल ग्यासमा चढाइसक्नु भएको छ। र त्यसपछि चाहिँ यहाँ तरकारी बनाउन थालेको छु म, तरकारी केलाउन। र यहाँ चाहिँ मैले अनि करेलाको तरकारी चाहिँ करेला बनाऊँ भन्दैछु दिदीलाई, करेला मिठो हुन्छ, राजमासँग चाहिँ करेला बनाऊँ भन्दैछु। अनि दिदी चाहिँ खासै करेला मन पराउनुहुन्न। अनि दिदीले फेरि हुन्छ बनाऊ भन्नुभएको थियो। अनि मैले दिदीलाई सोधेको थिएँ करेला बनाऊँ भनेर। अनि त्यसपछि फेरि दिदीले त करेला खानुहुन्न, त्यही भएर फेरि हजुरले करेला खानुहुन्न होला दिदी फेरि भनेको, ठिक म राजमासँग खान्छु, हुन्छ करेला बनाऊँ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ यो बोडीहरू पुरा लामो लामो बोडीहरू बजारबाट लिएर आउनुभएको थियो कि, अनि यो हस्बेन्डले लिनुभएको हो कि दिदीले लिनुभएको थाहा भएन, हस्बेन्डले लिनुभएको होला सायद। अनि त्यसपछि चाहिँ यस्तो म यो उतातिर चाहिँ नपाइने कि बोडी, अनि त्यही भएर हाम्रोतिर हामी बस्ने ठाउँतिर नपाइने, त्यही भएर चाहिँ एकदम रहर लाग्दो बोडी के देख्दै एकदम रहर लाग्दो भएर चाहिँ एकदम राम्रो लागिरहेको थियो कि मलाई चाहिँ पुरै। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अब हामीहरू चाहिँ दुईजना भएर चाहिँ दिनको खाना प्रिपेरेसन गर्दैछौँ ब्रेकफास्ट पछि। र ब्रेकफास्टको सबै भाँडाकुँडाहरू माझिसकेपछि खानाहरू रेडी गर्न थालेको दुईजना मिलेर।
दिदी करेला सबै बनाउनु, करेला चाहिन्छ हो, अहिले थोरै हुन्छ यता जलाउनु। मैले भए कति बनाउँछु भनौँ, मानौँ यो ठुलो ठुलो साइजको छ भने दुईवटा, होइन सानो सानो साइजको छ भने तिन चारवटा।
र साथीहरू, यहाँ चाहिँ म करेलाहरू सबै धुलाउन थालेको छु धारामा। करेला धुलाएर अनि करेला काट्छु, मसिनो गरेर पातलो पातलो गरी करेला काट्छु र त्यसपछि करेलालाई चाहिँ म फ्राई गर्छु। र ब्याकग्राउन्डमा चाहिँ दिदीले गाना लगाइरहनु भएको थियो, हिन्दी गाना र हिन्दी पुरानो फिल्मको रोमान्टिक गानाहरू, लभ सङहरू लगाइराख्नु भएको थियो। अनि त्यही भएर चाहिँ मलाई यहाँ भोइस ओभर गर्नु परेको त्यही भएर। अनि त्यस किनकि कपिराइट लाग्छ गानाले गर्दा भ्लगमा। अनि फेरि दाइ चाहिँ भर्खर भर्खर जानुभएको नि त, अनि दाइ जानुभएको 2 दिनपछि चाहिँ हामी घरमा आएको कि। अनि हामी पहिले आउने भनेको थियौँ दाइ हुँदा हुँदै। अनि मेरो हस्बेन्ड चाहिँ ट्रेनिङ जानुभएको थियो, त्यही भएर ट्रेनिङले गर्दा अलिकति लेट भयो नि त हामीलाई आउन, त्यही भएर दाइलाई भेट्नु पाएनौँ। अनि दिदीले चाहिँ पुरै रोमान्टिक गाना लगाएर चाहिँ यहाँ काम गरिराख्नु भएको थियो भाँडाहरू मिलाइराख्नु भएको थियो।
हेलो साथीहरू, अहिले चाहिँ खानासाना पकाएर म तल झर्दै हो। खाना चाहिँ अलिकति अघि नै पाकेको हो। म चाहिँ एकैछिन यहाँ माथि गर्दै थिएँ यताउति। दिदी चाहिँ बाबुहरूलाई स्कुलबाट लिएर आइसक्नु भएको छ। बाबुहरू आयो यहाँ उखुको जुस बनाउनु लानुभएको छ, उखुको जुस। बुढा, ए बुढा, बुढा, मलाई बाबुहरूलाई बोलाऊ।
लिएर आउनु बाबाहरूलाई।
ल ल, तिमीले खाने? ल खाऊ, खाऊ न। समात के यहाँ राख्दै गर्नु त आउँदै हुनुहुन्छ। खस्छ ला, एकैछिन छिटो खस्छ गरे यहाँ खस्छ के हल्लिन्छ।
थोरै थोरै हाल भाइ फालिए।
भाइ थोरै थोरै हाल्नु भाइ, फाल्ने हो। अलिक कम गर्नु त पोखियो। सबैजना आउनु होला है, भाइले उखुको जुस बनाउनुहुन्छ। ल तिमीले खाऊ, पिउ पिउ, थोरै गराउ त खाएर।
आऊ। ट्रे लिएर आउनु, ट्रे। राख्ने ठाउँ भएन।
के?
के भयो? नुन? नुन राख्ने। किन मिठो छैन र यो? किन अलिक चर्को खाने भएर होला।
नुन छैन र त्यहाँ?
छ त।
छ बेटा।
ल हिँड, हिँड उता, यता पर हिँड। हेलो साथीहरू, अहिले चाहिँ म यहाँ वाटरमेलन खान थालेको छु। यहाँ चाहिँ दिदीले वाटरमेलन काटेर चाहिँ सब तल चाहिँ सबै बाबा मम्मीहरूलाई चाहिँ दिनु जानुभएको छ र मेरो भाग चाहिँ यहाँ राखिदिनु भएको छ। बाबु चाहिँ यहाँ माथिको लेट्रिन गर्छ कि माथिको टोयलेट युज गर्छ, त्यही भएर माथि आएको थियो, त्यही भएर माथि सफा गर्नको लागि आएको थियो उसको। र त्यसपछि यहाँ वाटरमेलन खान्छु म। त्यसपछि चाहिँ अघि मिस्त्री दाईहरूलाई बनाएको नास्ता बनाउँदाको भाँडाहरू छ, बाबुहरूलाई नास्ता खुवाउँदाको त्यो भाँडाहरू माझ्छु। त्यसपछि फेरि अहिले साँझको तरकारीहरू चाहिँ काट्छु साथीहरू। लास्टै गर्मी छ, झन् भर्खर लाइन पनि गयो कि, लाइन गएर यस्तो रिस उठ्यो मलाई। लास्टै गर्मी छ, केही निस्किन सकिन्न दिनभरि त। साँझ बिहान घरमा यताउति व्यस्त भइन्छ, दिनमा कहीँ निस्किन सकिन्न, दिनमा त फ्री भइन्छ। फेरि आयो लाइट। फिल्टरको आवाज आयो, फिल्टर बन्द गरिदिनु एकछिन। अनि मेरो चाहिँ वेट लस भएको थियो साथीहरू, होइन, चैत र वैशाखमा चाहिँ मेरो वेट लस भइरहेको थियो। अनि मैले वेट गेन गरेको छु यहाँ आएर। मलाई चाहिँ मेरो फेस हेरेर थाहा हुन्छ कि म मोटाउँदा दुब्लाउँदा चाहिँ मेरो फेसले थाहा दिन्छ मलाई। म चाहिँ घर आएपछि, म घर आएको कहिले? हामी घर आएको भोलि चाहिँ 8 दिन हुँदैछ। आज एक हप्ता भयो, आज एक हप्ता भयो हामी आएको। एक हप्तामा यस्तो छ, एक हप्तामा मेरो फेस यस्तो फेसबाट थाहा हुन्छ। मोटाउँदै गयो भने मेरो फेस मोटाउँछ अनि मलाई चाहिँ राम्रो लाग्छ। तर फेस मात्रै मोटाउने अनि शरीर चाहिँ ठिक्क हुने भए हुन्थ्यो। मोटायो भने फेरि सबै मोटाउँछ। मलाई चाहिँ मोटाउन मन लागेको छ ठिक्कको। म चाहिँ मेरो वेट लस भइरहेको थियो, वेट लस भइरहेको थियो। खानाहरू खाए पनि एउटा एक किसिमको हुन्छ नि, मनको शान्ति थिएन अथवा के भएको, वेट लस भइरहेको थियो। त्यो ठाउँ त्यस्तै हो कि त्यो ठाउँ हामी नयाँ क्वार्टर गएपछि त्यहाँको हावापानी के हो है, मेरो वेट लस भइरहेको थियो। अरू दिदीहरूले तिमी किन दुब्ला छौ भन्नुभएको थियो। अनि खानाहरू खायो, वेट लस भइरहेको थियो। अहिले चाहिँ मेरो वेट गेन भइरहेको छ।
यस्तो गर्मी हुन्छ कि नुहाउनु त म नुहाउँछु, बिहान म नुहाउँछु पूजा गर्ने टाइममा। पूजा मैले नै गरिरहेको छु, मम्मीले गर्नुहुन्थ्यो, म आएदेखि म गरिरहेको छु। बिहान नुहाउँछु, फेरि खाना बनाएपछि, दिनमा नि खाना बनाएपछि नुहाउँछु 11 बजीतिर। साँझ पनि उस्तै परे पनि फेरि साँझ पनि नुहाउँछु। अनि तर चाहिँ मुखमा केही क्रिम लगाउन मन लाग्दैन गर्मीले गर्दाखेरि। पसिना हर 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 आउँछ। चुल्हामा दुधहरू पकाउँदा अनि मकैहरू पोल्दा, मकै पोलेर मकै खान चाहिँ ठिक हुन्छ, तर पसिना आउँदा चाहिँ हर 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 पसिना आएको थियो बिहान मैले अघि। आज पनि मकै खाएको बिहान। र फेसमा चाहिँ केही लाउन मन लाग्दैन, यस्तो गर्मी छ। अनि भोल्टेज चाहिँ कम के यहाँको, फेरि भोल्टेज कम के छन त छ, कुलर पनि छ। अनि सुत्ने राति 10 बजी सुत्ने बेलामा त्यो भोल्टेज, त्यो कुलर पनि एकदम स्लो चल्छ भोल्टेज कम भएर। ठ्याक्क राति 3 बजीतिर जाग्दाखेरि चाहिँ बल्ल एकदम स्पिडमा चलिरहेको चिसो शीतल हुन्छ। ठ्याक्क 10 बजीतिर सुतिरहँदा त भोल्टेज छैन साथीहरू, फ्यान पनि लुरु लुरु गर्छ, त्यस्तो स्पिड चल्ने फ्यान पनि लुरु लुरु चलिरहेको, भोल्टेजै छैन कि यहाँ त गाउँघरमा।
साथीहरू, यो चाहिँ नेक्स्ट डेको भ्लग हो। यहाँ चाहिँ हामीहरू बुटोल जाँदैछौँ बाबुलाई लिएर, हस्बेन्ड, म अनि सानो बाबुलाई लिएर जाँदैछौँ। र सानो बाबुको चाहिँ हातमा चाहिँ खेल्ने बेलामा चाहिँ लडेर चाहिँ आँगनमा अलिकति त्यहाँ नाडीनिर चाहिँ अलिकति क्र्याक भयो हड्डी, त्यही भएर चाहिँ उसलाई चाहिँ बुटोल लिएर जाँदैछौँ प्लास्टर गर्नको लागि। र हिजो साँझ चाहिँ यो घटना भएको हो। अनि चाहिँ खेल्दा खेल्दै आँगनमा दादाहरूसँग र खेल्दा खेल्दै भएको। अनि त्यसपछि चाहिँ नजिकको मेडिकलमा गएर चाहिँ एक्सरे गरेर चाहिँ अनि ब्यान्डेज लगाइदिएको थियो। अनि चाहिँ त्यो उस पनि दिएको थियो, दुखाइ नदुख्ने औषधि पनि दिएको थियो। अनि साथमा क्याल्सियमको पनि बोतल दिएको थियो, क्याल्सियमको पनि खानको लागि दिएको थियो। अनि त्यसपछि हामीले राति साँझ चाहिँ हामीले मेडिकल मात्रै लिएर गयो, जानुभयो हस्बेन्डले। अनि त्यसपछि भोलिपल्ट चाहिँ बिहानै हामीहरू चाहिँ यहाँ बुटोल लैजाँदैछौँ बाबुहरूलाई, किनकि गर्मी छ, फेरि शीत घाम हुन्छ नि त, फेरि घाम चर्क्यो भने भनेर चाहिँ बिहानै लिएर जाँदैछौँ शीतलमा। र अहिले चाहिँ हामी जाँदै हो साथीहरू।
बजार आयो। Hospital line. Hospital cabin. Lumbini अञ्चल अस्पताल त्यो हो, यो हो लुम्बिनी प्रादेशिक अस्पताल। लुम्बिनी प्रादेशिक अस्पताल। भुर्की चोक, यो चाहिँ भुर्की चोक यहाँ बुटवलको। मर्सी सिटी प्राली, मर्सी सिटी अस्पताल प्राली अरे, Mercy City Hospital Private Limited, Butwal 6, Maitri Path, Rupandehi. साना बाबु ठिक हुन्छ, भयो भयो भयो। यस्तो गर न, हाई। आऊ यता, आऊ यता, यता आऊ, यता आऊ, यता आऊ। यहाँबाट हिँड है, यहाँदेखि यहाँ देखेर हिँड है, यसरी ऊ यहाँ उभिएर बस्नु ल। ल आऊ। होइन, ड्याडीसँग हाँस मात्रै हिँड।
नै त्यस्तो छैन।
बाबु यता आऊ, आऊ यता बस्न आऊ, आऊ यहाँ बस्न आऊ नि यता। आऊ यता।
तिमी चकचके भएर यस्तो भयो।
चक्के केटा हात के भयो?
चस्मा निकाल्नु न। ल, आँखा लाउनु बरु, आँखा लाउनु त।
बाबु, तिम्रो चस्मा खै? तिम्रो चस्मा खै?
मैले राखिदिएँ ब्यागमा।
तिम्रो चस्मा।
ढोका खोल्ने। साथीहरू, आन्टी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते। हात हिजो लोटेर हल्का ऊ क्र्याक भयो।
यता आऊ तिमी।
फ्र्याक्चर भयो।
यो
यो गरेर लैजाने आन्टी।
काटेर।
साइज अलि उ भयो, साइज मिलाउन।
सन्चै हुनुहुन्छ आन्टी? लास्टै घाम छ।
ओहो, गर्मी।
घाम बेसरी छ। अँ, घाम त यहाँभन्दा बेसरी छ, तर बाहिर निस्किनु पर्दैन, भित्रसित्र हुन्छ। जानु त्यहाँ, त्यहाँ बस्ने उता काट्छ सिसाले। अब प्लास्टर गरेर लिएर आएको क्या आज बुटोलबाट। बुटोल मर्सी सिटीमा। अँ, सबै खेल्दै थियो के अरे। अँ, चकचके छ नि सबै खेल्दाखेरि अब त्यस्तै। कहाँ यो घाममा बस्ने हो र बरेको फेरि बाबु निकाल्न सकिन्न। हजुर, अर्को ए त्यो भित्र छ। अहिले 4मा 4मा पढ्छ। अहिले त अब त्यहाँ बस्नु धरी। अहिले त भर्खर हामी पहिला बस्ने ठाउँबाट अहिले नयाँ ठाउँ चेन्ज भएको। 6-5 महिना भयो त्यो ठाउँ गएको। अङ्कल सन्चै हुनुहुन्छ? ए, बस्नु न, आउनु। हुन्छ। यता बाहिर आऊ।
ओइ, कहाँ बसेको र त्यहाँ?
बाहिर आऊ, आऊ, गर्मी छ। कति रहर लाग्यो क्या यसलाई फेरि यस्तो घाममा। भित्र जाऊ त। तेल लेकर आएंगे, तेल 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 खत्म है, तेल छैन। तेल अब म 2 पोका तेल तलै लगेर राख्छु, 2-3 पोका। हम नीचे रखेंगे 2 पोका तेल। मुसाले काट्छ फेरि होइन, त्यो दुधको उसको आलमारीमा राख्छु दुध राख्ने। साथीहरू, मेरो बुढा भर्खर आउनुभयो। त्यो अघि काट्न जानुभएको थियो सिसा, काटेर बल्ल भर्खर साँझ। यहाँ चाहिँ खाना पकाउने टाइम भएको छ। दिदीले माथि दाल भात पकाइसक्नु भएको छ। भात दुई थरीको पकाउनु पर्छ हामीले। बाबा मम्मीलाई चाहिँ उसना चामल पकाउनु पर्छ, हामीलाई चाहिँ अर्को चामल। म चाहिँ यहाँ मासु बसाल्न थालेछु तल चुल्हामा। तेल सकिएर तेल लिन माथि गएको। ल ल, छर छर छर, भात छर, भात छर। आगोमा पकायो भने छिटो पनि हुन्छ, धेरै पकाउँदाखेरि मासु। त्यही भएर आगोमा पकाउँदा छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, छिटो छिटो पनि पाक्छ। त्यही भएर आगोमै पकाउनु पर्ने हुन्छ। फेरि माथि ग्यास बल्ल ग्यासमा दुईवटा चुल्हामा अब अरू कुरा पकाउनु ठिकै हुन्छ। त्यही भएर आज लास्टै घामले खायो साथीहरू, बुटोल गएर फर्किने बेलामा। अनि भर्खर चाहिँ माइत मम्मी पनि बजार गएर आउनुभएको थियो, अनि म यहाँ बस्नुभएको थियो। त्यहाँ अगाडि बाटोमा एकछिन कुरा गरेँ। अनि मलाई मम्मीले चाहिँ भोलि बोलाउनु भएको छ त्यहाँ आफ्नो गोठमा, किनकि मम्मीहरू चाहिँ अझ भोलि घरमा बस्नुहुन्न, बिहानै 5 बजे आउनुहुन्छ। बिहानै 5 बजे आएर त्यही गोठमा कामहरू गर्ने, भैँसीहरूलाई घाँसहरू गर्ने, चराउने, खेतमा यताउति काम गर्ने, सागसब्जी छ त्यहाँ कामहरू गर्ने, अनि त्यसपछि दिनमा आराम पनि यतै गर्ने, खाना पकाएर यतै खाने, यस्तो गर्नुहुन्छ। त्यही भएर अब म यतै जान्छु भोलि, मलाई बोलाउनु भएको छ, भोलि दिनमा त्यतै जान्छु। मेरो लागि केही बनाइदिएर राख्नुभएको छ, अनि म हजुरहरूलाई पनि देखाउँछु ल साथीहरू भोलि है। जेरी ल्याइदिएर आउनुभएको थियो मम्मीले, जेरी खाएँ अनि सबैले खानुभयो। बाबा मम्मीले त खानुहुन्न, सुगर छ।
यहाँ तेल खनाएँ, अब तेल म यहाँ राखेर मासु भुट्छु। है, हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ अहिले साँझ। को आउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो मम्मीको, मेरो सासु मम्मीको भदैनी आउँदै हुनुहुन्छ गुल्मीबाट। गुल्मीबाट हो कि बागलुङबाट हो? बागलुङबाट आउँदै, बागलुङबाट आएर बुटवल बस्नुभएको छ अरे मम्मीको भाइको घरमा, हाम्रो कान्छो मामाको घरमा। अनि त्यहाँबाट चाहिँ मम्मीको भदैनी अनि मम्मीको बुहारी, भाइको दुलही, कान्छी माइजू आउँदै हुनुहुन्छ, हाम्रो कान्छी माइजू। अनि चाहिँ आउँदै हुनुहुन्छ। राखेर है त्यस्तो। यहाँ चाहिँ मैले सबै कुरा राखिसकेँ, मसलाहरू पनि कुटिसकेँ, मासु पनि सबै पाकेर मैले टमाटर राखेर अनि अहिले चाहिँ टमाटर पाक्दैछ, ढाकिदिएको छु। र मैले यहाँ मकै पनि पोल्दैछु। मकै पोल्दैछु माइजूको लागि अनि फेरि मामाको छोरीको लागि, बहिनीको लागि चाहिँ मैले मकै पोल्दैछु। अनि मम्मीको चाहिँ आफ्नो दाइको छोरी हो होइन भदैनी। अनि मैले चाहिँ मम्मीको दाइ भनेपछि मैले, मेरो सासु मम्मीको दाइ भनेपछि मैले मामा भन्नु पर्यो। मामाको छोरीलाई चाहिँ मैले सानो भए बहिनी, ठुलो भए दिदी भन्नुपर्छ अरे होइन। पहिला पहिला त मैले नानी भनेर बोलाउँथेँ, नन्द जस्तो लाग्थ्यो कि मलाई, तर फेरि दिदी बहिनीको नाता पर्छ अरे होइन। अनि चाहिँ यहाँ मैले मकै पोल्दैछु। अनि भर्खर माइजूसँग चाहिँ यहाँ गफ गर्दै थिएँ। अनि माइजू भर्खर उता जानुभयो, गफ गर्दै पकाउँदै थिएँ। भर्खर चाहिँ टमाटर राखेर ढाकिदिएको छु र त्यसपछि यहाँ मकै पोलिदिँदैछु। मकै पोलेर खुलाउनु थालेको। यहाँ मकै पनि अब निक्लिसक्यो, हरियो मकै अब छैन। मकै अब पुरै सुकिसक्यो साथीहरू, अब छैन हरियो मकै, खोज्न पर्छ बारीमा। अब मरियो मकै सुकेर अब ऊ भयो कि अब भाँच्ने बेला भइसकेको छ। अन्त बहिनी चाहिँ पहिला कस्तो पातली हुनुहुन्थ्यो, म पनि पातली थिएँ, तर अहिले चाहिँ मोटाएर चाहिँ मलाई जित्दिनु भएको छ। पहिला म बिहा भएर आउँदा चाहिँ हामी दुई चाहिँ पातला पातलै लुखुरी लुखुरी थियौँ।
टिकटक निकालेको थियौँ क्या हामीले।
डाउरे। त्यति बेला त मोटो भएपछि हो, म बाबु भात खुवाइ गर्दा आउँदा त त्यति बेला त ठिक्कको थिएँ। अझ पहिला म बिहा भएर आउँदा चाहिँ दुई चाहिँ दाउरी दाउरी पातली पातली, तर चाहिँ अहिले कहाँ बस्ने, बागलुङ होइन?
नै।
अघि त म बागलुङ जस्तो लाग्थ्यो, कहाँ गुल्मी?
गलिङ।
ए गलेङ, गलेङ बजारमा बस्नुहुन्छ न, पहिला पाहाड बस्नुहुन्थ्यो न। साथीहरू, यहाँ चाहिँ टमाटर पाकिसकेको छ लतक्क परेर। अनि माथि चाहिँ दिदीले दाल बसाल्नु भएको छ, दाल पनि पाकिसक्यो, भात पनि पाकिसक्यो, दुई थरी भात पनि राख्नुभएको छ। अचार बनाउँदै हुनुहुन्छ क्या सायद। यहाँ चाहिँ मैले मासु पकाउँदै अझै पकाउँछु एकछिन यसलाई। मैले चाहिँ आज मासु खानुहुन्न, म खान्न मासु। लौ खा।
मलाई चाहिँ हो कि फेरि।
हजुर, अगाडि भएर हो। माइजू।
दाइ लिएर आउनु, दाइ कुर्सी लिएर आउनु मान्छे।
यहाँ बाबुहरू खाना खाँदैछन्। माइजू, यता हेर्नु एकचोटि। मामाले हेर्नुहुन्छ के?
कसैले हेरेको छैन, हेर त यति सानो भाइ, हात दुखेको भाइले नि आफै खा खान्न। केही नहेरेर।
अहिले चाहिँ बच्चा पार्टीहरूको बच्चा पार्टीहरू खाना खाँदैछन् यहाँ।
दादाले पनि हेरे छैनन्। दादा नि होइन, भचिया हो तिम्रो त यहाँ भएको सबै। खान पर्छ, माम पनि खाऊ, चिची पनि खाऊ।
बस्दै बस्दैन बाबु।
खुवाइदियो।
अचार कति मनपर्छ।
खायो नि अहिले, लिएर आऊ के त।
खानु कि हजुरहरूले?
हजुरको पछाडि छ, पछाडि।
गाना गाउ ल, नाच त एकचोटि। यहाँ हेर्दा भिडियो गर्नु तिम्रो ल।
छिटो ल गोर्खे खुकुरीमा।